आऊ आऊ, अलिक अगाडि आऊ न। दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामीले जहाँ कि यहाँ डिल्ली बहादुर मगर भाइको घरमा आइपुगेको छौँ। उहाँ भाइको भिडियो हामीले अगाडि पनि राखेको छौँ र उहाँ भाइको चाहिँ एकदमै होइन, अब यो दुइटै खुट्टा पनि राम्रोसँगले हिँड्न नहुने, हात पनि यस्तो होइन। हामीले ठ्याक्कै के झमक घिमिरे, दोस्रो झमक घिमिरे चाहिँ डिल्ली बहादुर मगर भाइ जहाँ कि 7मा पढ्नु छ यहाँ स्कुलमा। हामी बाटोमा आउँदा आउँदै गर्दाखेरि बाटैबाट देख्यौँ कि उहाँ स्कुलकै ड्रेसमा स्कुलमा चाहिँ फुटबल पनि खेलिरहनु भएको थियो। अस्तिको भिडियोमा फुटबल पनि खत्रै भाइले हान्नुहुन्छ भन्ने कुरा आएको थियो। त्यो भिडियो पनि हामीले आज खिचेर लिएर आइसकेको छौँ र भाइ भएको ठाउँमा यहाँ आइपुगेछौँ। भाइको अद्भुत क्षमता जति उहाँको शारीरिकमा चाहिँ होइन, अब यस्तो भए पनि उहाँले चाहिँ खाना हरेक कुरा लेख्नदेखि लिएर सबै कुरा चाहिँ उहाँले खुट्टाको भरमा, प्राय खुट्टा पनि दाहिने खुट्टा चाहिँ भाइले चलाउनुहुन्छ र उहाँको कलाहरू हामीले अगाडिको भिडियोमा पनि प्रस्तुत गरिसकेका छौँ। र उहाँले चित्र बनाउनेदेखि लगायत खुट्टाले, मैले भन्छु कि मेरो हातले, मेरो अलिकति मेरो हात सुन्निएको थियो, आफूले सुन्निँदा त राम्रो अक्षर हुँदैन कि, भाइले खुट्टाको सहाराले लेखेर यति राम्रो अक्षर, यति राम्रो चित्र बनाउँछ भाइले। एकदमै भाइलाई सल्युट गर्नुपर्छ, उहाँको कलालाई चाहिँ मान्नुपर्छ। र भाइको पहिला अगाडि पनि उपचार गर्नलाई बुवा मम्मीले लानुभएको, तर अलिक आर्थिक अवस्था कमजोरी भएको हुनाले भाइको उपचार त्यतिखेर हुन सकेन। र पछि ऊ पढ्दै गएपछि, खुट्टाले लेख्दै गएपछि पछि उपचारमा लग्दाखेरि अब त्यो डक्टरले पनि के भन्नुभएछ भने अब हात चाहिँ नहुने नै भइसकेपछि खुट्टा बा केही हुन्छ कि भन्ने कुरा रहेछ। त्यो हुँदाखेरि पछिबाट अब उसँग भएको सबै होइन, लेख्ने क्षमताहरू देखि लगायत सबै कुरा चाहिँ खुट्टाले गर्ने भइसकेपछि त्यो पनि चाहिँ गुम्छ कि भन्ने उसले चाहिँ भाइको उपचार इलाज पनि हुन सकेन। र पनि अहिले पनि भाइलाई एकदमै एउटा ऊ चाहिँ के छ भने उसलाई चाहिँ खुट्टाकै भरमा सबै कुरा काम गर्ने हुँदाखेरि भाइले सबै कुरा काम गर्छ, फुटबल खेल्छ, खुट्टैले पैसा गन्छ, खुट्टैले खाना खान्छ, चम्चा लगाएरदेखि लगायत सम्पूर्ण कुरा चाहिँ खुट्टाले नै भाइले गर्छ है। त्यो भिडियोहरू तपाईँहरूमा आज हामीले राखि नै रहेको छौँ। र भाइ आज स्कुल गएर आउनुभयो, सरासरी स्कुल गइरहनु भएको छ?
हजुर।
यसपालि 7बाट 8मा जाने है।
हो।
पास त ड्याङ्का ड्याङ भाइले त फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भन्दा ल्याउँदैन अरे। भाइको रोल नम्बर 2, रोल नम्बर 2 होइन, 2 रोल नम्बर पनि 2, फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड ल्याउने भाइ।
हो।
भाइको एकदमै कलालाई मान्नुपर्छ, एकदम राम्रो छ, सम्मान पनि छ। अनि खाजासाजा खाएर अनि उतै स्कुल गएपछि उतै फुटबल खेल्न थालियो।
हो।
साथीहरूले त सब टिममै राख्दो रहेछ नि तिमीलाई फुटबल खेल्नलाई होइन?
हो।
किन रोजिहाल्छ यो टिम, के अरे दिल्ली चाहिँ हाम्रो टिममा भन्छ।
भन्छ।
ए अनि यसपालि पनि अब राम्रै नतिजा ल्याएर पास गरिन्छ।
गरिन्छ।
अब भाइ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड त भइरहेछ हो। अब 8 को पनि अलिकति राम्रै तरिकाले पास गर्नुपर्छ होइन, गाउँपालिका स्तरीय हुन्छ परीक्षा, पहिला जिल्ला स्तरीय भन्थ्यो होइन। अनि एसएलसी चाहिँ फलामे ढोका तोड्ने पनि भन्छ। अब तिम्रो त अलिकति अब खुट्टाले लेख्नुपर्छ, त्यही पनि अब यति राम्रो भाइले लेख्छ, 8 पनि एसएलसी पनि पास गर्छु भन्ने होप चाहिँ छ, गरिन्छ है।
छ।
अनि जस्तै त्यो पास गर्दै पढ्दै गएपछि चाहिँ होइन के बन्छु भन्ने तिमीलाई चाहिँ यसो मनमा चाहिँ क्या होइन, कसैको हुन्छ नि त होइन, म कुनै चाहिँ होइन ठुलै मान्छे पोस्टमा अब लेखापाल सेखापाल बन्ने होइन, कुनै के गर्ने। ल बिरालो बिल्लीले पनि मन पराउँदो रहेछ, यहाँ आएर टक्रकै बस्यो त यो बिरालो त, माया गर्छौ ए।
गर्छ।
अनि त्यो के बन्छु जस्तो आफूलाई महसुस के लागेको छ तिमीलाई? जस्तै अब पढ्दै गएपछि होइन, अब धेरै पढेपछि हुन्छ नि त, अब डक्टर टिचर होइन लगायत अब लेखापाल होइन देखि हरेक हुन्छ नि त, यस्तै यस्तै कर्मचारीहरू अब हुलाकमा हुने होइन, अब जस्तै आयोग गरेर कुनै ठाउँमा नाम निकालेर होइन भेटनरी भयो होइन, यस्तै यस्तै केही केहीमा जाने एउटा केही त्यस्तो केही तिम्रो मनमा त्यस्तो केही अहिले छ छैन? यो चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने छ कि छैन?
छ।
के बन्ने मन छ अहिलेसम्मको उसमा चाहिँ? छन चाहिँ छ, सोच आइसकेको छैन, के बनाउँ के बनाउँ भन्ने भइरहेछ हो?
हो।
हो ए सबैभन्दा हेर, तिमीलाई चाहिँ धेरै पढेर होइन आयोगमा नाम आयोगको दिएर आयोग त टुप्पी कसेर पढ्नुपर्छ है, अनि त्यसमा नाम निकालेर होइन, लेखाको होइन, यस्तै यस्तै त्यस्तोमा गऱ्यो भने चाहिँ अब टक्क एउटा पेनले स्याट स्याट सिग्नेचर मात्र हान्ने के, ट्याग पारेर त्यस्तो भन्नुपर्छ है। र ज्ञानी भाइ छ। अनि हामीसँग भाइको यता दिदी हुनुहुन्छ होइन, के नाम तपाईँको?
हजुर, मेरो नाम अञ्जना मगर हो।
अञ्जना मगर।
हजुर,
ए, कतिमा पढ्दै हुनुहुन्छ?
मैले +2 सकेर बसेको अहिले।
+2 सक्नुभयो।
हजुर।
अनि कता कता सुन्न आएको त्यही स्कुलमा पढाउनुहुन्छ अरे, मिस हुनुहुन्छ त तपाईँ त?
हजुर, म 1 वर्ष जति भयो बस्न।
एक वर्ष जति भयो। भाइलाई पनि पढाउनुहुन्छ? कति क्लाससम्मलाई पढाउनुहुन्छ?
म 4 क्लाससम्म।
4 क्लाससम्म पढाउनुहुन्छ। कुन सब्जेक्ट पढाउनुहुन्छ?
मैले नेपाली अनि अरू सामाजिक गरेको छु।
नेपाली र सामाजिक?
हजुर,
कि स्कुलको अलराउन्ड सबै हाल्नुपर्छ? कहिलेकाहीँ त्यस्तो पनि पर्दैन?
त्यस्तो होइन, पर्दैन।
कति विद्यार्थी छ तपाईँको स्कुलमा?
पुरै टोटल
हजुर हजुर,
100 घाट
100?
लगभग।
ए, 100 जति छ।
त्यस्तै हुन्छ। हजुर,
18 होइन? 18। अनि जस्तै स्कुलले दिने सुविधा, जस्तै भाइलाई दिने सुविधा के के दिएको छ त्यहाँनिर चाहिँ स्कुलमा?
बिरालो पनि टक्कै
स्कुलमा
हजुर,
सबै नै दिनुहुन्छ।
अब भाइले त सुविधा पाउँछ नि त, जस्तै होइन, अब त्यहाँ पाउने स्कुलले दिने सुविधा अब पढ्ने।
पहिला पहिला चाहिँ थिएन, अहिले अब त्यही खाजा बिस्कुट सकाएर अनि त्यो फीहरू लाग्दैन, त्यही त हो नि।
ए तपाईँ पनि आउनु न, एउटा उयो यहाँ लिएर आउनु त, एउटा अर्को कुर्सी लिएर आउनु न।
अनि डट कपी दिएको थियो।
जस्तै खाजा त अब सबैलाई नै दिइहाल्छ होइन, त्यसपछि बाँकी अब स्कुलले फिसीहरू लिनेहरू उसको लागि छुटहरू त्यस्तो हुन्छ नि त।
हजुर, फी चाहिँ लिनु हुँदैन इक्जामको बेला, अनि
हजुर हजुर हजुर।
पनि लाग्ने शुल्क लाग्दैन,
अरू
अनि ड्रेस ब्यागहरूको लागि?
त्यो चाहिँ दिनुभएको छैन।
अहिलेसम्म दिएको छैन नि,
हजुर,
अहिलेसम्म छैन। ब्यागहरू चाहिँ यस्तो ऊबाट चाहिँ दिएको थियो, पालिकाबाट पोहोर चाहिँ एक दर्जन कपी र एक प्याकेट डट अनि एउटा ब्याग दिनुभएको थियो।
ए पालिकाबाट दिएको थियो? हजुर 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 हजुर।
म नै गएर लिएर आएको।
अँ
पहल चाहिँ हुन्छ।
ठिक छ। अनि भाइ कोचिङ जान्छ जाँदैन?
छैन अहिले कोचिङ।
कोचिङ गएको छैन, जाँदैनौ?
कोचिङ यहाँ खुलाएकै छैन नि।
नमस्कार। अनि जस्तै अब भाइको लागि भाइको अलिक ट्यालेन्ट छ, अब बहिनीले पनि अब आएको कुरा त सिकाउनै पऱ्यो होइन। अब भाइलाई चाहिँ अलिकति त्यस्तो स्कुलमा उ गरेर कोचिङ पनि छ भने कोचिङ पनि दिन लाउनु होइन, त्यस्तो भयो भने अलिकति पढाइ राम्रो हुन्छ।
कोचिङ अहिले खुला छैन, खुलाएपछि त कोचिङ लाउनु पर्ने लाउन चाहिँ, तर अहिलेसम्म छैन।
ओहो हो हो। र भाइको लागि भनेर हाम्रो भिडियो हेरेर रञ्जित श्रेष्ठ सरले चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोग चाहिँ जम्मा 11,555 रुपियाँ आएको थियो। यो चाहिँ दुई ठाउँ गरी माथि प्रेमबहादुर श्रेष्ठ र भाइ डिल्ली बहादुर मगर भाइलाई आदि आदि गरेर हामीले यो उहाँले पठाउनु भएको छ। यो सहयोग रकम चाहिँ हामीले यहाँ लिएर आएको छौँ। र उहाँले लेख्नु भएको छ रञ्जित श्रेष्ठले, मेरो घर चाहिँ सिराहा मिर्चैया नगरपालिका महादेवा 1 हो सर, म चाहिँ हाल पोल्यान्डमा छु। मलाई दुखी गरिब असहायहरूको लागि चाहिँ सहयोग गर्न मन लाग्छ, नमस्कार सर भनेर भन्नुभएको छ। र यो पैसा चाहिँ माथि हाम्रो प्रेम श्रेष्ठलाई आदि र डिल्ली बहादुर भाइलाई आदि उहाँले सहयोग गर्नुभएको छ। त्यो सहयोग रकम लिएर हामी यहाँ आएको छौँ। यो सहयोग रकम पनि म यहाँ दिनेछु।
यो बिरालो किन आएको?
बिरालोले माया गरिरहेछ नि,
भाइले सामान राख्दैछ,
यो भाइलाई नै दिनु पर्यो है। कसरी पो लिनुहुन्छ भाइ?
त्यो बिरालोलाई हटाएर अनि
हो त्यस्तो गरेर यहाँ हुन्छ।
हजुरले ट्याक्क तलबाट गर्नु न, खुट्टाले गर्नुहुन्थ्यो नि, सक्नुहुन्छ?
सक्छ भाइ गर्नलाई। उठ
बिरालो मार्नु मार।
ल, चप्पल खोल्दा त्यहाँ बस बस्छ नि।
पैसा अस्ति गर्ने त
ल यहाँ बस, ल बस,
ल बस्नु बस्ने आउनु।
चप्पल खोलेर अनि पक्रिनु।
र भाइको चाहिँ कुर्सीमा नभएको हुनाले यहाँ मैले भाइलाई दिँदैछु। भाइको चाहिँ सम्पूर्ण हात खुट्टाको काम चाहिँ दाहिने खुट्टाले गर्नुहुन्छ। ल
गर्नु भन्दा
भन्नुहोस्।
ल मिलेछ भने भन्दा थाहा पाउँछ के के कसले गर्दा
भुइँमा राख्दा पनि हुन्छ।
उतापट्टि राख हो, अथवा एकै ठाउँमा राख्दा नि भयो।
कति रहेछ लु भन्छ।
कति रहेछ भाइ?
कति छ त?
5000।
उता राख न, यस्तो यस्तरी गएर राख उता।
5000 रहेछ।
ल यस्तो यस्तो गर न, टिपेर उता उता राख त, टिप्दै टिप्दै उता उता राख ल।
भुइँमा राख्न, भुइँमा राख, भुइँमा राख, एउटा एउटा राख।
हो त्यसरी हो, यो पो हो त नि।
अँ
दुई भन्न यस्तरी भन् ल, तिन भन् ल।
कसी कसी भन्,
अब त्यो मिलाएर राख नि, मिलाएर थपक्क राख। तैँले अन्त यत्रो यत्रो केस त टिप्छस् अनि सानो सानो ऊहरू त टिप्छ अनि
हो र?
टिपेर फेरि हातमा राख, हातमा चाहिँ राख्छ क्या,
हातमा राख्नु,
लु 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 राख्नुहोस्।
टिपेर राख्नु।
हातमा चाहिँ राख,
र अद्भुत कला, भाइको कलालाई मान्नै पर्छ होइन
अन्त
देब्रे हातमा राख।
बिचरा। लु त लु, कुनमा राख्नुहुन्छ?
फोल्ड गर्न
डल्लो पनि पाएको
ए ए
फोल्ड होइन, उहाँ त्यो कापीहरू अब पेपर र यो
एउटै त हो।
सेम त यो लजाइरहेको छ के अरे। ल माथि पनि राख्नु त ऊ हुन्छ।
हातमा राख।
ल अझै अझै गर,
राख्नु राख्नु, लजाउनु पर्दैन, हजुरकै हो।
नलजाइकन राख्न थपक्कसँगले राख हुन्छ यहाँ। यस्तोमा राख त पुग्छ यहाँ। ल हातमा राख, त्यसो भए हात चाहिँ हातमा राख। ल
ए ल धन्यवाद।
ल उठ, ल उठेर बस्ने यहाँ।
ल ठिक छ, ल उठ्नु, आउनु यहाँ आउनुहोस्।
बोल्ने बानी छैन अनि अलिकति
बोल्नुपर्छ है,
हामीलाई सबै हक्काउँछ।
आउनु न आउनु। र भाइलाई हामीले यो पैसा 5000 दिएको छौँ र अरू बाँकी पैसा भाइको त्यो आधीको बाँकी पैसा अब 775 रुपियाँ पैसा भाइको अरू पैसा चाहिँ हामीले डट कपी र यो ड्रइङ पेपर चाहिँ हामीले ल्याइदिने निदो गरेको छौँ। अर्को भिडियोमा हामी त्यो राख्नेछौँ। र यो पैसा अहिले हामीले भाइलाई दिइसकेको छौँ, उसलाई पढ्नदेखि उसलाई हरेक कुरा चाहिएको चिजहरू र उसको सबैभन्दा अरू कुरोभन्दा पनि भविष्यको लागि पछिको लागि उसलाई अहिले सबैभन्दा अप्ठ्यारो कुरा हिँड्छ, बल खेल्छ, डुल्छ, तर उसलाई उसको हात दुइटै नचल्ने भएको हुनाले उसलाई चाहिँ एकजना मान्छे चाहिँ स्याहार सुसार गर्ने मान्छे उसलाई अलरेडी चाहिन्छ। किनभने दिसा पिसाब आउने बेलामा त यो प्यान्टलाई तल झार्नु पऱ्यो, माथि निकाल्न पऱ्यो होइन, हिप लगाउन पऱ्यो। त्यो भएको हिसाबले गर्दाखेरि उसलाई एकदमै एकजना मान्छे चाहिन्छ। तर उसको भाइले अहिलेसम्म गरिराख्नु भएछ। भाइ दिनदिनै ठुलो हुन्छ पछि होइन, ठुलो भएपछि गाह्रो पनि हुन्छ अब दिदी मम्मीहरूसँग होइन। त्यो भएको हुनाले अहिले हरेक कुराहरू निक्लेको छ, त्यो कुराहरूले चाहिँ अब उ गर्नुपर्नेछ। र मलाई अझै एउटा कुरा यहाँ मलाई यस्तो ज्ञान आयो कि भाइको लागि कसरी चाहिँ सबैभन्दा पहिला चाहिँ टोयलेट गर्नको लागि समस्या छ, पछि ठुलो हुँदै गएपछि कसरी भाइको लागि चाहिँ टोयलेट युज होला भनेर मैले अस्ति मास्टरमेन दिमागमा लिएको थिएँ। उहाँहरूको त अब त्यो गर्न सक्नुहुन्न होइन, र सबै स्वदेश विदेशबाट सहयोग गरेर भाइको लागि सहयोग गरिदिनु भयो भने मैले एउटा भाइको लागि टोयलेट गर्ने एउटा दिमागमा एउटा चिज ल्याएको छु। त्यो चिज के हो भन्नुहुन्छ भने कम्बर्ट टोयलेट होइन। कम्बर्ट टोयलेट ल्याएपछि भाइले टक्कसँगले कम्बर्ट टोयलेटमा बस्छ, अलिकति अर्को भाइले उ गरिदियो भने उठी उठी बस्न भयो। अनि त्यसपछि त्यो टोयलेटभित्र सबै सिस्टम राखिदिने हो कि यहाँ पानीहरू आइहाल्छ माथिबाट हिल्टेबाट, त्यो भाइको खुट्टा त चल्छ, एउटा स्विच ट्याक्क खुट्टामा थिच्दाखेरि पानीको प्रेसले आएर भाइको जस्तै टोयलेट गर्दाखेरि होइन दिशा पखालिने खालको के होइन, हातले युज नहुने खालको त्यो खालको कुनै सिस्टमबाट बनाइदियो भने भाइले आफै गर्न सक्छ। त्यसको लागि त्यो खालको टोयलेट बनाइदिनु पाएदेखि भाइको पछिसम्मको लागि नै भाइलाई चाहिँ एकदम त्यो युज हुन्थ्यो भन्ने मलाई त्यो पनि लागेको छ होइन। भित्र राम्रोसँगले टोयलेट बाथरुममा चाहिँ खुट्टाले ठ्याक्क यसरी त्यो कुनै बटम थिच्दाखेरि त्यो पानी आएर चाहिँ भाइको चाहिँ आफै अटोमेटिक धुने खालको त्यो खालको बनाइदिनु पाए हुन्थ्यो भन्ने खालको मलाई लागिरहेको छ। र अनि अर्को कुरा मैले अब भाइको मम्मीलाई सोध्न चाहेँ होइन, भाइको लागि होइन जस्तै यो त ओडामा पर्छ होइन, 8 नम्बर ओडा, ओडा कार्यालयबाट होइन भाइको लागि जस्तै यस्तो एउटा ऊ हुन्छ क्या, यो के अरे कुर्सी जस्तै बस्ने टोयलेट गर्ने हुन्छ, त्यो दिएको छ?
हजुर हजुर, अहिले त्यस्तै त युज गरिरहेको छ नि यसले। छैन, हामीले आफैले किनेर ल्याएको।
तपाईँहरूले आफैले किनेर ल्याउनु भएको?
हजुर, अहिलेसम्म देखेन।
कहिले किन्नुभयो त्यो?
यो त भयो 2-3 वर्ष थोत्रै भइसकेको छ, अब अर्को ल्याउनु बेला भइसकेको छ।
2-3 वर्ष थोत्रै भइसक्यो है।
हजुर,
यो भिडियो हेर्दै हुनुहुन्छ भने उदयपुर गढी गाउँपालिका 8 मा चाहिँ जस्तै यो भाइको हात खुट्टा चल्दैन, भोट मागेर मात्र हुँदैन है, म यहीँबाट नेताज्यूहरूलाई पनि भन्छु त्यो गरेर मात्र हुँदैन, जहाँ उहाँहरू जस्तो मान्छेलाई सरकारले दिने सेवा सुविधाहरू ल्याएर दिनुहोस्।
अस्ति मात्र माथि जुन मैले भिडियो छोडेँ, उसको प्रेमबहादुरको भिडियो छोडेँ, त्यहाँ नजिक मात्र पनि 25 गते लगेर दिनुभएको अहिले उहाँहरूले भन्नुभयो। र यो भाइको लागि दुईवटा कुरा तपाईँहरूले नभुलिकन तुरुन्तै ल्याउनु होला, अर्कोचोटि म आउँदासम्म ल्याइसकेको हुनुपर्छ भन्ने म यहीँबाट भिडियोबाट पनि भन्छु। के के हुन् भयो दुईवटा कुरा भन्नुहुन्छ भने, एउटा भाइले दिशा गर्दा बस्ने चेयर होइन, र अर्को भाइलाई व्हिल चेयर होइन, हिँड्दा ओर्दा व्हिल चेयर, बाहिर फेरो निस्किनुपर्छ, ऊ हिँड्न त हिँड्छ तर उसको एकदम गाह्रो हुन्छ कुनै बेलामा, त्यो अनुसारले त्यो पाउने सुविधाहरू ओडाले तुरुन्तै उपलब्ध गराइदिनु पर्यो। अहिलेसम्म त्यो पाउनु भएको रहेनछ। माथि चाहिँ हामीले भिडियो निकालिसकेपछि भर्खरै त्यो बिचरा 6-7 वर्ष थलिएर गुमुत एकै ठाउँमा, दिसा पिसाब एकै ठाउँमा भएको मान्छेलाई भर्खर अस्ति मात्र लगेर दिँदै हुनुहुन्थ्यो। र यस्तो चाहिँ नहोस्, यो चाहिँ किनभने सरकारमा पाउने सुविधाहरू चाहिँ किनभने उहाँहरू जस्तो मान्छेले वञ्चित हुनु हुँदैन भन्ने मलाई लाग्छ। र अरू के छ भाइको, अरू सब ठिक छ नि?
ठिक छ।
राम्रो छ एकदम है।
छ।
कपाल काट्ने बेला भएछ कान्छ, कपाल काट्नुपर्छ, अनि यो नङ पनि काट्नुपर्छ। हस्,
न त अस्ति भन्दा काटिसक्यो अरे।
बिस्तारै काटिदिनुहोस्, नङ कट होला, दिदीले काटिदिनुहुन्छ, काटिदिने नि दिदीले,
हुन्छ, मसँग मान्दैन, काट्न
मान्दैन?
आफै पनि काट्ने उसलाई मन पऱ्यो भने
दिँदैन।
के खुट्टाले नै?
खुट्टाले नङ्कट चेपेर टक्क काटिबस्छ।
होइन, यस्तो हार खानु हुँदैन है, जे भयो हार खानु हुँदैन, म यस्तो छु भनेर हार खानु पनि हुँदैन, लजाउन पनि हुँदैन होइन,
यस्तो मान्छेहरू झुडी चाहिँ झुडी हुन्छ क्या, उसले भन्ने बित्तिकै भएर पो रिसाएर अस्ति दाजुभाइ केमा मिलिन्छ, भाइ चाहिँ सुत्नु गयो, दाइ पर बस्दा बस्दा हामी सुतिसकेको जानु पुग्यो।
रिसाउन पनि हुँदैन, धेरै नरिसाउनु होइन। अनि आफूले सकिनेसम्म आफूले गर्नुपर्छ, प्र्याक्टिस हो तिम्रो होइन।
अहिले सुत्नु जानु भनेको मलाई जानु कि जानु भन्यो भने
यति नहुँदा पनि यस्तो गरिदिनु दिदी मम्मी भाइ भन्नुपर्छ। हस्, ज्ञानी हुनुपर्छ नि है, ज्ञानी भएको राम्रो नि त।
हुन्छ।
जे छ छन् त छ, तिम्रो एकदमै तिमीले मेहनत गरेछौ, त्यस्तो त्यस्तो चित्रहरू बनाएको छौ होइन।
दिमाग त साँच्चै छ नि, एकपल्ट भने कहिले बिर्सिँदैन।
अनि होइन, यो भिडियो देश विदेशमा हेरिराख्नु भएको छ होइन, भाइलाई सहयोग गर्नुहुने रञ्जित श्रेष्ठ सरलाई के भन्न चाहन्छौ?
उहाँलाई धेरै धेरै धन्यवाद छ।
अनि दिल्ली भाइको मम्मी स्वदेश विदेशबाट चाहिँ होइन हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
उहाँहरूलाई के भन्नु र म अब यस्तो छ देखेर सहयोग गरिदिनु भएमा धेरै धेरै धन्यवाद। अझै गर्नुहुन्छ भन्ने आशा छु।
अनि हाम्रो रञ्जित सरले फर्स्ट उहाँलाई सहयोग गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मुरी मुरी धन्यवाद छ। फेरि पनि बा गर्नुहुन्छ, अझै देखेर गर्नुभयो भने झन् धन्यवाद।
हजुर हजुर।
अरूले पनि गरिदिनु भयो भने हामीलाई धेरै धेरै आशीर्वाद छ।
र हाम्रो डिल्ली भाइको दिदी हुनुहुन्छ यहाँनिर चाहिँ उहाँले सङ्घर्ष गर्दै यहाँको स्कुलमा अब त्यो नाम निकालेर त होइन, अस्थायी होला है,
हजुर,
अस्थायी हो नि।
अस्थायी के त्यो यहीँबाट के उसले तलब कसरी खुवाउँछ?
निजी स्रोतले।
निजी स्रोतबाट?
निजी स्रोत। हजुर,
ए, स्वदेश विदेशबाट भाइको लागि होइन यति धेरै माया गरेर सहयोग पठाउनु हुने हाम्रो रञ्जित सर हुनुहुन्छ, लगायत अरू थुप्रैजनाले सहयोग गर्न सक्नुहुन्छ। देश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
मेरो भाइलाई यस्तो देखेर सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद भन्छु अनि अरूले पनि सके जति सहयोग गर्नुहोस् हजुर,
त्यो भन्न चाहनुहुन्छ? र
सरलाई पनि धेरै।
ए thank you, धन्यवाद। र पक्कै पनि यी भाइले राम्रोसँगले एउटा अद्भुत कला नै देखाउनु भएको छ, किनभने हामी हातले त यति राम्रो अक्षर लेख्न सक्दैनौँ, भाइले खुट्टाले लेखेर भए पनि आफ्नो जीवनलाई निरन्तर अगाडि बढाइराख्नु भएको छ। र भाइको यो पढाइलाई अगाडि बढाइरहेको छ भाइले, एकदमै हामीले सल्युट पनि गर्नुपर्छ। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई धेरै धेरै माया सम्झनाको साथ हामीले भाइको भिडियो प्रसारण गरिरहेछौँ। भाइको खेलदेखि लिएर हरेक कुरा उसले गरिरहेको छ होइन, र हरेक ठाउँमा चाहिँ भाइ अगाडि बढ्नलाई उसले प्र्याक्टिस गरिरहेको छन्। त्यसको लागि हामीले उसलाई कतिसम्म चाहिँ उसलाई के गर्दा हुन्छ भनेर हामीले एकदमै निगालेर हेरेर विचार पनि गरिरहेछौँ। र अहिले देखेको अब भाइको चाहिँ खासमा चाहिँ टोयलेट गर्नलाई चाहिँ अलिकति यो हात पनि र खुट्टा पनि ऊ भएपछि अब खुट्टा त अब पेन्ट फोल्ड गर्नु पऱ्यो भने माथि आउँदैन, हातै दुइटै नचलिसकेपछि एकदमै भाइलाई गाह्रो छ। त्यसको लागि चाहिँ अत्याधुनिक मिसिनद्वारा कसरी चाहिँ अब त्यसको चाहिँ हल गर्न सकिन्छ त्यो पनि होइन हामीले खोजिरहेका छौँ।
र भाइको एकदमै राम्रो छ, मेहनत छ, त्यसको लागि हामीले सम्मान पनि गर्नुपर्छ। र साँच्चीकै भन्नुपर्दाखेरि नेपालमा झमक घिमिरेपछि दोस्रो झमक घिमिरेको उपहार दिन सकिन्छ भाइलाई। त्यो खालको भाइले एकदमै खुट्टाले लेखेर चाहिँ भाइले चाहिँ एकदमै एकदमै कस्तो बनाइदिनु भएको छ क्या होइन। उहाँ भाइलाई सल्युट पनि गर्छौँ। र आजको भिडियो हामी यत्तिकै राख्दै फेरिका दिनहरूमा अरू भिडियो राख्ने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।